परमेश्वरले तपाईँ र मलाई भन्नुभएको छ, म तँलाई कहिले पनि छोड्दिनँ। तपाईँलाई थाहा छ, बाइबल धर्मशास्त्रमा भजन सङ्ग्रह 23 अध्याय जसको 4 पदमा जानुभयो भने दाउदले एउटा प्रतिज्ञालाई बोल्नुहुन्छ, साह्रो मिठो गरिकन बोल्नुहुन्छ। यहाँ यसरी भन्नुहुन्छ, मृत्युको अन्धकारमय घाँटी भएर जानु परे तापनि म कुनै खतरादेखि डराउने। बेथेल टिभी हेर्नुहुने सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आजको सुन्दर अनि शक्तिशाली दिनको लागि हामी हाम्रो जीवित परमेश्वरलाई हृदयदेखि नै धन्यवाद दिनेछौँ र उहाँले दिनुभएको प्रेम, उहाँले दिनुभएको स्वतन्त्रता र उहाँले दिनुभएको छुटकाराको निम्ति हामी हाम्रो जीवित परमेश्वरप्रति आभार व्यक्त गर्नेछौँ। अनि आजको दिनमा उहाँमाथि भरोसा गर्नेहरूलाई परमेश्वरले कहिले पनि त्याग्नुहुन्न भन्ने विषयमा आजको दिन प्रभुको वचनबाट हामी केही कुरालाई सिक्नेछौँ। मेरो प्रिय मित्र, तपाईँलाई लाग्दै गरेको र मलाई लाग्दै गरेको, जब हामी धेरै प्रार्थना गर्छौँ, धेरै हामी आपद विपदमा पर्छौँ, धेरै हामी आराधना गर्छौँ, अनि कतिपल्ट हाम्रा प्रार्थना नसुने जस्तै गरी हाम्रो आराधनाको उत्तर नआए जस्तै हामीलाई लाग्दछ। तर परमेश्वरको वचनले हामीलाई कसरी सान्त्वना दिँदैछ अथवा परमेश्वरको वचनले हामीलाई के बोल्छ त? उहाँमा भरोसा गर्नेहरूलाई चाहिँ परमेश्वरले कहिले पनि त्याग्नुहुन्न, कहिले पनि छोड्नुहुन्न भनिकन परमेश्वरको प्रतिज्ञाहरू गरिएको छ। त्यसकारण तपाईँको जीवनको स्थिरता, तपाईँले आफ्नो प्रभुसँग गरेको जिउनु भएको सम्बन्धका कुराहरू, जियाएको कुराहरू व्यर्थ कहिले पनि हुँदैन। यो बाइबलको आज्ञा हो मेरो प्रिय मित्र। आजको दिनमा हिब्रूको पुस्तक 13 अध्यायको 5 पदले हामीलाई यसरी सुरु गर्नुहुन्छ, तिमीहरूको जीवन रुपियाँ पैसाको मोहबाट अलग राख, तिमीहरूमा भएका कुराहरूमा सन्तुष्ट बस र किनकि उहाँले भन्नुभएको छ, म तिमीलाई कुनै रीतिले छोड्ने छैन, म तिमीलाई त्याग्ने छैन भनिकन। हेर्नुहोस् है मेरो प्रिय मित्र, परमेश्वरको वचनले दिएको एउटा आज्ञा चाहिँ म तिमीहरूलाई कुनै रीतिले भन्नुहुन्छ, कुनै पनि रीतिले त्याग्ने छैन अनि कुनै पनि रीतिले म तिमीलाई छोड्ने छैन भन्नुहुन्छ। भन्नुको अर्थ तपाईँ र मलाई परमेश्वरले याद गर्नुभएको छ, तपाईँ र मलाई परमेश्वरले देख्नु भएको छ, तपाईँ र मेरो परिस्थितिलाई परमेश्वरले जान्नु भएको छ। मेरो प्रिय मित्र, तपाईँ घरको एक्लो कुनामा तपाईँ भित्र एक्लै रोइ बस्दै गर्दा नि तपाईँ र मलाई लाग्छ धेरैपल्ट कोही पनि मेरो साथमा छैन, कसैले मेरो सुन्दैन, कसैले मलाई वास्ता गर्दैन। मेरो प्रिय मित्र, त्यो परिस्थितिमा नि तपाईँको परमेश्वर तपाईँसँग भइकन तपाईँलाई सान्त्वना दिइरहनु भएको हुन्छ। तपाईँले याद गर्नुभएको छ नि, तपाईँ रुनुहुन्छ अनि जब भोलिपल्ट उठ्नुहुन्छ नि तपाईँको जीवनमा एउटा नयाँ उत्साह आएको हुन्छ, तपाईँको परिस्थितिहरूको समाधान भएको तपाईँले सुन्नुहुन्छ अनि तपाईँलाई लाग्छ मैले केही गरेँ जस्तो पनि तपाईँलाई लाग्दैन, तर समाधान भएको छ। मेरो प्रिय मित्र, त्यो समाधान चाहिँ परमप्रभुबाट आएको हो। त्यो समाधानले तपाईँलाई विजय ल्याएको छ, त्यो समाधानले तपाईँको जीवनमा छुटकारा ल्याएको छ, त्यो समाधानले तपाईँलाई साँच्चै नै परिवर्तन गरिदिएको छ। अनि आजको दिनमा हजुरलाई यही अनुरोध गर्छु, तपाईँको जीवनको समाधान, तपाईँको जीवनको परिस्थितिहरू परमेश्वरलाई थाहा छ अनि परमेश्वरले नै तपाईँलाई उठाउनुहुन्छ। त्यसकारण परमेश्वरको प्रतिज्ञाहरूप्रति चाहिँ स्थिर भएर बस्नुहोस्। परमेश्वरले तपाईँलाई जे प्रतिज्ञा गर्नुभएको छ त्यसलाई सधैँभरि स्थिरतामा राख्नुहोस्, किनभने हाम्रो परमेश्वर आफ गरेको प्रतिज्ञालाई नि बदल्नुहुने परमेश्वर हुनुहुन्न। यो बाइबल धर्मशास्त्रले भन्छ परमेश्वर कहिले पनि झुट बोल्नुहुन्न, परमेश्वरले कहिले पनि गलत कुरालाई बोल्नुहुन्न। अनि यदि तपाईँको जीवनमा परमेश्वरले प्रतिज्ञा गर्नुभएको छ, उहाँले दिनुहुन्छ। मेरो जीवनमा प्रभुले प्रतिज्ञा गर्नुभएको छ अनि उहाँले गरेको प्रतिज्ञा पुरा गर्नुभएको छ, उहाँले पुरा गर्दै हुनुहुन्छ। मेरो प्रिय मित्र, प्रतिज्ञा पुरा हुनको निम्ति स्थिरता सबैभन्दा महत्त्वपूर्ण कुरा हो। बाइबल धर्मशास्त्रमा गन्तीको पुस्तक 23 अध्याय जसको 19 पदले भन्छ, उहाँले मन बदल्नुहुन्न, कारण उहाँ मान्छेको सन्तान हुनुहुन्न। उहाँले भन्नुभएपछि त्यो गर्नुहुन्न र, अथवा के उहाँले प्रतिज्ञा गर्नुभएपछि के त्यो पुरा गर्नुहुन्न र? परमप्रभुको वचनले लेख्नु भएको छ, हाम्रो परमेश्वरले नि मन बदल्नुहुन्न, उहाँले हृदय बदल्नुहुन्न, उहाँको योजना बदलिँदैन, उहाँको सोच बदलिँदैन। हामीले गर्दै गर्दा चाहिँ हामी काम गर्दै जान्छौँ अनि अलि पर पुगेपछि ला मैले त गलत गरेछु भने हामी फर्किन्छौँ। तर हाम्रो परमेश्वर नि जुन योजना गर्नुहुन्छ नि उहाँले त्यो योजना कहिले पनि बदल्नुहुन्न। किन थाहा छ मेरो प्रिय मित्र, हाम्रो परमेश्वरले गलत योजना कहिले बनाउँदै बनाउनुहुन्न। तपाईँको जीवनमा नि जे भएको छ, मेरो जीवनमा जे भएको छ, यो परमेश्वरको योजना अन्तर्गत हुँदैछ। हो, कतिपल्ट ढिलाइ हुन्छ हाम्रो पापको कारण, हाम्रो गलत सोचको कारण, हाम्रो अविश्वासको कारण। तर यदि हामीले सही सोच राख्यौँ, ठिक विचार राख्यौँ र हामी परमेश्वरसँग अगाडि बढ्यौँ भने तपाईँ र मेरो जीवनमा परमेश्वरले बनाउनु भएको योजना कहिले पनि खेर जाँदैन, त्यो योजना कहिले पनि बदलिँदैन भनिकन बाइबल धर्मशास्त्रले भन्छ। अनि हाम्रो परमेश्वर प्रतिज्ञालाई पुरा गर्ने परमेश्वर हुनुहुन्छ र म हजुरहरूलाई 100% दाबी गरिकन भन्न सक्छु, उहाँले तपाईँको जीवनमा गरिएको प्रतिज्ञा, तपाईँको जीवनमा गर्नुभएको घोषणा उहाँले 100% पुरा गर्नुहुन्छ। कसरी गर्नुहुन्छ? तपाईँ र मेरो योजना, तपाईँ र मेरो विचार, तपाईँ र मेरो शक्तिभन्दा माथि परमेश्वरले काम गर्नुहुन्छ। मेरो प्रिय मित्र, आजको दिनमा मैले मेरो जीवनमा पाएको आशिष चाहिँ यही हो, परमेश्वरको वचन चाहिँ सधैँभरि कायम रहन्छ, त्यो हेरफेर हुँदैन, त्यो बदलिँदैन। हो मेरो प्रिय मित्र, समय लाग्छ, परिस्थिति पुरा हुनको लागि केही समय लाग्छ। हामी बाइबल धर्मशास्त्रमा अब्राहमको जीवनीलाई हेर्न सक्छौँ। परमेश्वरले अब्राहमलाई म तेरो निम्ति एउटा सन्तान दिन्छु, तेरो उत्तराधिकारी दिन्छु भनेर प्रभुले प्रतिज्ञा गर्नुभयो। तपाईँ र मलाई लाग्दै गरेको हुन्छ, कतिपल्ट कति लामो समय पनि उहाँले पाउनु भएन। तर मेरो प्रिय मित्र, उहाँले दिनु भएन भनेर कहीँ लेखेको छ र? छैन। अब्राहमले आफ्नो सन्तान पाए, उत्तराधिकारी पाए र परमेश्वरको वचन अब्राहमको जीवनमा पुरा भयो भनेर पाउँछौँ। तर एउटै कुरा, अब्राहम स्थिरतामा रहनु पर्यो, अब्राहमले विश्वास गर्नु पर्यो। हामी त्यहाँनिर देख्छौँ अब्राहमले विश्वास नगरेको कारण एउटा छुट्टै जातिको स्थापना भएको छ। स्थिर रहन नसकेको कारण, है, आफूले परमेश्वरमाथिको भरोसामा रहन नसकेको कारण एउटा छुट्टै जातिको स्थापना भएको छ। धेरैपल्ट तपाईँ र मेरो जीवनमा पनि हामी जे कुरामा स्थिर रहनुपर्ने त्यो कुरामा स्थिर रहन सकेनौँ भने नि परमेश्वरले दिनुभएको योजना चाहिँ आशिष हो, तर हामीले गरेको काम, हामीले गरेको योजनाद्वारा चाहिँ धेरैपल्ट भट्टा पुग्न हुन सक्छ। अनि म आज तपाईँलाई यही उत्साह दिन चाहन्छु मेरो प्रिय मित्र, परमेश्वरले तपाईँलाई कहिले बिर्सिनु भएको छैन, परमेश्वरले तपाईँलाई कहिले त्याग्नु भएको छैन, उहाँले तपाईँको निम्ति बनाउनु भएको योजना नि बदली भएको छैन। त्यो योजना तपाईँसँग छ, परमेश्वरले दिनुभएको छ अनि तपाईँबाट पुरा गरेर नै छोड्नुहुन्छ। तर एउटै कुरा हो, अब हामी कतिको त्यो विश्वासमा खडा रहन सक्छौँ, कतिको परमेश्वरको उपस्थितिमा स्थिर रहन सक्छौँ, यसले तपाईँ मेरो जीवनमा धेरै फरक पार्दछ। दोस्रो कुरा, परमेश्वरले गर्नुभएको माया चाहिँ कुनै पनि शर्त बिनाको छ। परमेश्वरले तपाईँलाई गरेको प्रेम, परमेश्वरले मलाई गरेको प्रेमको चाहिँ कुनै शर्त छैन, कुनै मूल्य छैन। मलाई यो गर अनि म तँलाई त्यो गर्छु, परमेश्वरले त्यो भन्नुहुन्न। परमेश्वरले तपाईँलाई मलाई प्रेम गर्नुभएको छ, त्यो चाहिँ बिना शर्तको प्रेम। परमेश्वरले तपाईँलाई मलाई बिना शर्तको माया गर्नुभयो, जुन मायाले चाहिँ तपाईँ मेरो जीवन साँच्चै नै बदलिएको छ। उहाँको मायालाई कसैले पनि छुटाउन सक्दैन, उहाँले गर्नुभएको प्रेमबाट हामीलाई कसैले पनि अलग गर्न सक्दैन। बाइबल धर्मशास्त्रमा रोमी 8:38 अनि 39मा गएर तपाईँले हेर्नुभयो भने त्यहाँ प्रष्ट लेखिएको छ, किनकि म यो पक्का गरी जान्दछु, मृत्युले वा जीवनले, स्वर्गदूतले वा प्रधानताले, वर्तमानका कुराले वा पछि हुने कुराले वा शक्तिहरूले, उचाइहरूले वा गहिराइले वा सारा सृष्टिमा भएको कुनै पनि कुराले ख्रीष्ट येशू हाम्रा प्रभुमा भएको परमेश्वरको प्रेमबाट हामीलाई अलग गर्न सक्दैन भनिकन लेख्नुहुन्छ। हेर्नुहोस् त मेरो प्रिय मित्र, परमेश्वरको वचनले बोलेको चाहिँ यो हो। हाम्रो परमेश्वरको प्रेमबाट, हाम्रो परमेश्वरको मायाबाट, हाम्रो परमेश्वरको उपस्थितिबाट हामीलाई केही कुराले अलग गर्न सक्दैन। अब तपाईँ र म आफै अलग हुन चाह्यौँ भनेदेखि त यहाँ रोक्न सक्ने को हुन्छ र? किनभने हाम्रो परमेश्वर हाम्रो इच्छा अनुसार हामीलाई छोडिदिनुहुन्छ। तँलाई जसो इच्छा लाग्छ त्यसै गर। हामी धेरैपल्ट पाप गर्न जाँदै गर्दा परमेश्वरले पाप गर्न रोक्नुहुन्छ र रोक्नुहुन्न नि। यसको कारण के भएको त भन्दा परमेश्वर हाम्रो इच्छामा छोडिदिनुहुन्छ। तर यदि हामी पापबाट पश्चाताप गरिकन फर्किन चाहन्छौँ भने नि उहाँले आफ्नो स्वर्गदूतको घेरा, सुरक्षा घेरा, पवित्र आत्माको उपस्थिति हामीलाई दिइकन त्यहाँबाट फर्किनलाई सहायता दिनुहुन्छ। त्यसकारण मेरो प्रिय मित्र, आजको दिन हाम्रो परमेश्वरको प्रेम, हाम्रो परमेश्वरको छुटकारा, हाम्रो परमेश्वरको अनुग्रह चाहिँ बिना शर्तको, यो दिएको कारण मैले तँलाई यो दिएँ भन्ने होइन। तपाईँ र मेरो निम्ति परमेश्वरको प्रेम बिना शर्तको छ, यसलाई स्वीकार गर्नुहोस्। किनभने परमेश्वरले तपाईँ र मलाई भन्नुभएको छ, म तँलाई कहिले पनि छोड्दिनँ। तपाईँलाई थाहा छ, बाइबल धर्मशास्त्रमा भजन सङ्ग्रह 23 अध्याय जसको 4 पदमा जानुभयो भने दाउदले एउटा प्रतिज्ञालाई बोल्नुहुन्छ, साह्रो मिठो गरिकन बोल्नुहुन्छ। यहाँ यसरी भन्नुहुन्छ, मृत्युको अन्धकारमय घाँटी भएर जानु परे तापनि म कुनै खतरादेखि डराउने छैन, किनकि तपाईँ मेरो साथमा हुनुहुन्छ। मेरो प्रिय मित्र हेर्नुहोस्, दाउदले परमेश्वरलाई भन्नुभएको कुरा चाहिँ, प्रभु म डराउँदिनँ, जस्तै सुकै खतरा, जस्तै सुकै आपद विपद, जस्तै सुकै समस्या भए पनि म डराउँदिनँ, किनभने प्रभु तपाईँको वचनले भनेको छ तपाईँ मेरो साथमा हुनुहुन्छ। आज तपाईँको आपद विपदमा, तपाईँको समस्यामा, तपाईँको दुर्बलतामा तपाईँको साथमा तपाईँको परमेश्वर हुनुहुन्छ। अनि यो परमेश्वरमाथिको आशा, परमेश्वरमाथिको भरोसा, परमेश्वरसँग गरिएको सम्बन्धलाई नि तपाईँले हल्का नसम्झिनुहोस् मेरो प्रिय मित्र। तपाईँको सङ्कष्टमा, तपाईँको आपद विपदमा तपाईँको परमेश्वर तपाईँसँगै हुनुहुन्छ। दाउदको जीवनमा तपाईँले हेर्नुभयो भने दाउदको जीवनमा धेरै ठुला ठुला सङ्कष्टहरू आएको छ। उनको जीवनमा धेरै प्रकारको मृत्युको भय उनलाई छाएको छ। यति विघ्न डरलाग्दो परिस्थितिबाट भएर गएको छ। तर तपाईँलाई थाहा छ, परमेश्वरले दाउदलाई छोड्नु भनेको कहीँ पनि भेट्नुहुन्न। परमेश्वरको भयमा दाउद रहे। परमेश्वरले दाउदलाई मृत्युको अन्तिम घडीसम्म पनि पक्रिराख्नु भएको र ऊ पछि पनि उसका सन्तानहरूलाई उत्तराधिकारी दिनुभएको हामी देख्न पाउँदछौँ। अनि यो चाहिँ परमेश्वरको प्रतिज्ञा हो। त्यसकारण तपाईँको जीवनमा गरिएको प्रतिज्ञा कहिले पनि बदलिँदैन। परमेश्वरले त्यसलाई कहिले पनि बिर्सिनु या भुल्नु हुँदैन। तेस्रो कुरा, हाम्रो कमजोरीमा उहाँले हामीलाई बल दिनुहुन्छ। मेरो प्रिय मित्र, तपाईँको कमजोरीमा, मेरो कमजोरीमा धेरैपल्ट हामीलाई प्रार्थना गर्नु मन पर्दैन, विश्वासमा खडा हुनु मन पर्दैन, बाइबल अध्ययन गर्नु मन पर्दैन। तर तपाईँलाई थाहा छ, तपाईँको जीवनमा विनाश आएको, तपाईँको जीवनमा नाश आएको तपाईँले भेट्नुहुन्न। किन? किनभने तपाईँ कमजोर हुँदै गर्दा परमेश्वरको बलले तपाईँलाई घेर्नु भएको हुन्छ, परमेश्वरको सुरक्षाले तपाईँलाई घेर्नु भएको हुन्छ। त्यसकारण हाम्रो कमजोरीमा चाहिँ परमेश्वरको बलले हामीलाई सहायता गर्नुहुन्छ। दोस्रो कोरिन्थी 12:9 पदमा तपाईँ जानुहुन्छ भने यसरी लेखेको छ, दोस्रो कोरिन्थी 12:9, तर उहाँले मलाई भन्नुभयो, मेरो अनुग्रह तेरो निम्ति पर्याप्त छ, किनकि मेरो शक्ति दुर्बलतामा नै सिद्ध हुन्छ। यसकारण ख्रीष्टको शक्ति ममा बास गरोस् भनेर म बरु मेरो दुर्बलतामा बढी खुसी साथ गर्व गर्नेछु। आमेन। परमेश्वरको वचन चाहिँ यही नै हो। परमेश्वरको वचन सामर्थ्य तपाईँको दुर्बलतामा, मेरो दुर्बलतामा सिद्ध गर्नुहुन्छ। हामी जस्तो परिस्थितिमा भए पनि, जहाँ भए तापनि उहाँले हामीलाई कहिले त्याग्नुहुन्न, कहिले छोड्नुहुन्न, किनभने उहाँ हामीलाई आशिष गर्नुहुन्छ र हाम्रो जीवनबाट आफ्नो महिमा लिनुहुन्छ। त्यसकारण मेरो प्रिय मित्र, आजको दिन म तपाईँलाई यो उत्साह दिन चाहन्छु। मेरो प्रिय मित्र, नडराउनुहोस्, चिन्तित नहुनुहोस्, फिक्री नगर्नुहोस्। तपाईँ जहाँ जस्तो परिस्थितिमा भए तापनि तपाईँको परमेश्वरले तपाईँलाई बल दिनुहुन्छ, तपाईँलाई उठाउनुहुनेछ, तपाईँलाई छुटकारा दिनुहुनेछ। हामी बाइबल धर्मशास्त्रमा धेरैवटा यस्ता उदाहरणहरू हामी देख्न पाउँछौँ। पत्रुस आफैले पनि येशूलाई 3 पल्ट इन्कार गरे भनेर हामी सुन्न पाउँछौँ, बाइबल अध्ययन गर्न पाउँछौँ। तर तपाईँलाई थाहा छ बाइबलमा कहीँ भेट्नुभयो कि परमेश्वरले पत्रुसलाई छोड्नुभयो भनेको? कहीँ पनि भेट्दैनौँ। पत्रुसलाई परमेश्वरले उठाउनुभयो, पुनर्स्थापना गर्नुभयो, अनि त्यही पत्रुसद्वारा नै परमेश्वरले एउटा मण्डलीको निवलाई खडा गर्नुभयो भनेर पनि हामी देख्न पाउँछौँ। भन्नुको अर्थ मानिसले गल्ती गर्छ, तपाईँ र मेरो जीवनमा कमजोरी छ, दुर्बलता छ, तर तपाईँ र मेरो दुर्बलता परमेश्वर जान्नुहुन्छ अनि उहाँले हामीलाई कहिले पनि त्याग्नुहुन्न। तर हामीले यहूदा इस्करियोतीले जस्तै गरिकन परमेश्वरलाई इन्कार गरिकन हामीले चाहिँ एउटा यस्तो गलत बाटोलाई रोज्यौँ भनेदेखि त परमेश्वरले त्यसलाई आफ्नो स्थितिमा छोडिदिनुहुन्छ। त्यसकारण मेरो प्रिय मित्र, आज म तपाईँलाई यही उत्साह दिन चाहन्छु, तपाईँ जस्तो परिस्थितिमा हुनुहुन्छ परमेश्वरसँग पश्चाताप गर्दै उहाँमा क्षमा माग्दै अगाडि बढ्न कहिले पनि नचुक्नुहोस्। उहाँलाई भन्नुहोस्, प्रभु मैले गल्ती गरेको, मैले पाप गरेको, मैले बिराएको, मलाई क्षमा गर्नुहोस्। फर्कनुहोस् प्रभुको साथमा, फर्कनुहोस् प्रभुको राज्यमा। उहाँले नै तपाईँलाई अनन्तताको बाटो, उहाँले नै तपाईँलाई स्वर्गीय उपस्थिति, उहाँले नै तपाईँलाई छुटकारा र महिमा दिनुहुनेछ अनि उहाँद्वारा तपाईँको जीवनमा शक्तिशाली उपस्थिति बगिआउनेछ। मेरो प्रिय मित्र, त्यसकारण म तपाईँलाई यही उत्साह दिन चाहन्छु, परमेश्वर तपाईँलाई पुनर्स्थापना गर्नुहुन्छ, पुनर्निर्माण गर्नुहुन्छ। आज तपाईँ गरिबीमा हुनुहुन्छ होला, बिमारीमा हुनुहुन्छ होला, दुर्बलतामा हुनुहुन्छ होला, सङ्कष्टमा हुनुहुन्छ होला, यो सधैँभरि रहँदैन। एक दिन तपाईँको जीवनमा परमेश्वरको परिवर्तन आउनेछ, परमेश्वरको उपस्थितिले तपाईँलाई सहायता गर्नुहुनेछ। हेर्नुहोस् है मेरो प्रिय मित्र, अब्राहमको जीवनमा कष्टको समय थियो, मोसाको जीवनमा कष्टको समय थियो, दाउदको जीवनमा कष्टको समय थियो, तर त्यो क्षणिक थियो। तर जब उनीहरू त्यो पार भएर गए, उनीहरूले विजय पाएका छन् र उनीहरू आशिषसँग परमेश्वरको राज्यमा अगाडि बढेका छन्। चौथो कुरा, परमेश्वरमा भरोसा राख्नेहरूलाई परमेश्वरले नयाँ मार्ग दिनुहुन्छ भन्ने कुरालाई वचन धर्मशास्त्रले सिकाउँछ। तपाईँ परमेश्वरमा भरोसा राख्नुहुन्छ, तपाईँको निम्ति परमेश्वरले नयाँ बाटो बनाउनुहुन्छ। मेरो निम्ति परमेश्वरले नयाँ बाटो बनाउनु भएको छ र म त्यसको जल्दो उदाहरण पनि हो। मेरो प्रिय मित्र, मेरो परमेश्वरले मेरो जीवनमा चाहिँ शक्तिशाली कामहरू गर्नुभएको छ। उहाँले मलाई नयाँ नयाँ योजनाहरू, नयाँ नयाँ मार्गहरू दिनुभएको छ अनि त्यसमा सफलता पनि लाँदै हुनुहुन्छ। अनि मेरो प्रिय मित्र, यो युट्युब च्यानल पनि त्यसको एउटा उदाहरण हो। मेरो प्रिय मित्र, म असल बोल्न जान्ने, असल सिकाउन सक्ने व्यक्ति होइन, तर परमेश्वरको अनुग्रहद्वारा परमेश्वरले मेरो जीवनको निम्ति एउटा सेवकाईको नयाँ बाटो दिनुभयो। यस सेवकाईद्वारा परमेश्वरले धेरैवटा नयाँ आशिषका ढोकाहरू खोल्दै हुनुहुन्छ। अनि मेरो प्रिय मित्र, आज तपाईँसँग जोडिन पाउनु, तपाईँसँग बसिकन परमेश्वरको वचन सिक्न र सिकाउन पाउनु पनि यो एउटा मेरो निम्ति आशिष हो। अनि यो आशिष परमेश्वरले मलाई दिनुभएको कुरा हो मेरो प्रिय मित्र। त्यसकारण परमेश्वरमा भरोसा राख्नेहरूलाई परमेश्वरले नै नयाँ मार्ग, परमेश्वरले नै नयाँ बाटो, परमेश्वरले नै नयाँ आशिष दिनुहुन्छ। त्यसकारण मेरो प्रिय मित्र, हितोपदेश 3 अध्याय जसको 5 र 6 यसरी भन्नुहुन्छ, आफ्नो सारा हृदयले परमेश्वरमा भरोसा राख र तेरो आफ्नै समशक्तिमा भर नपर, आफ्नो सारा मार्गमा उहाँलाई सम्झी र उहाँले तेरो मार्गहरू सोझो तुल्याइदिनुहुन्छ भन्नुहुन्छ। हेर्नुहोस् है मेरो प्रिय मित्र, आज तपाईँ र मेरो जीवनमा नि धेरैपल्ट मानिसले गरेको गल्ती चाहिँ आफ्नै समशक्तिमा भर पर्छ अनि लडिजान्छ, खाल्टोमा छिरिजान्छ, ऋणमा परिजान्छ, भत्ताभङ्ग भइजान्छ। तर आज परमप्रभुको वचनले भन्नुहुन्छ, हे मेरो छोरा अनि मेरो छोरी, पर आफ्नो सारा हृदयले परमेश्वरमा भरोसा राख, उहाँले नै तँलाई सहायता गर्नुहुनेछ। आफ्नो सारा मार्गमा तपाईँ जे काम गर्नुहुन्छ, जस्तो तपाईँको योजना छ, ती सबै कुरा चाहिँ परमेश्वरको हातमा राख्नुहोस् अनि उहाँले तँलाई सोझो मार्ग बताउनुहुनेछ अथवा तेरो मार्ग चाहिँ सोझो तुल्याइदिनुहुनेछ भनिकन प्रभुको वचनले भन्नुहुन्छ। अनि मेरो प्रिय मित्र, यो चाहिँ मान्छेले बोलेको, मैले बोलेको होइन है मेरो प्रिय मित्र। मैले तपाईँलाई एउटा के भन्छ इमोसनल रूपमा तपाईँलाई अगाडि बढाउँदै गरेको होइन मेरो प्रिय मित्र। यो चाहिँ परमेश्वरको वचनले दिएको प्रतिज्ञा हो। अनि यो प्रतिज्ञाले यही नै भन्छ, यदि उहाँलाई सम्झिस् भने तेरो मार्ग परमेश्वरले नै सोझो तुल्याउनुहुनेछ। अनि आजको दिनमा परमेश्वरले तपाईँको मार्गलाई सोझो तुल्याउनुहुन्छ। हामी बाइबल धर्मशास्त्रमा धेरैवटा उदाहरण भेट्छौँ। लाल समुद्रलाई एकचोटि याद गर्नुहोस् ल। जब इजरायलीहरू मिश्र देशको दासत्वबाट निस्कँदै थिए, अघिल्तिर पार गर्नको लागि ठुलो लाल समुद्र छ, पछिल्तिर शत्रु सेना आएको छ, बीचमा दल फसेको छ, यति विघ्न डरलाग्दो परिस्थिति। त्यो परिस्थितिमा के भयो त भन्दा तपाईँ र मलाई थाहा छ, परमेश्वरमा भरोसा मोसाले राखे अनि परमेश्वरले मोसालाई भन्नुभयो, जा गएर लाल समुद्रलाई आफ्नो लाठीले प्रहार गर। जब लाठी लाल समुद्रमा छुवाइएको छ, लाल समुद्र दुई भाग भयो भनेको हामी देख्न पाउँछौँ, सुन्न पाउँछौँ। अनि यो के भएको त भन्दा नि मेरो प्रिय मित्र, यदि तपाईँ परमेश्वरमाथि भरोसा गर्नुहुन्छ भने तपाईँको मार्ग परमेश्वरले सोझो तुल्याउनुहुन्छ। जसरी इजरायलीहरूले परमेश्वरमाथि भरोसा गरे र परमेश्वरले इजरायलीहरूको मार्ग सोझो तुल्याउनु भयो। हेर्नुहोस्, लाल समुद्र दुई भाग हुनु भनेको सहज कुरा हो र? किन परमेश्वरले लाल समुद्रलाई दुई भाग पार्नु परेको होला? किनभने आजको दिनमा तपाईँ र मेरो विश्वास यसरी नै डग्छ। तपाईँ र मेरो जीवनमा यस्तै लाल समुद्र जस्तै समस्या आउँछ नि। धेरैपल्ट हामीलाई लाग्छ नि, मेरो समस्या प्रभुले कहाँ हटाउन सक्नुहुन्छ र मेरो बिचमा आएको यो परिस्थितिलाई कसरी प्रभुले मिलाउन सक्नुहुन्छ? लाल समुद्र दुई भाग हुने परिस्थिति कसरी मिलाउन सक्छ र मेरो प्रिय मित्र? कसरी पनि सक्दैन नि त। त्यति अचम्मको काम गर्न सक्ने परमेश्वर के तपाईँ र मेरो जीवनमा काम गर्नुहुन्न? गर्नुहुन्छ नि मेरो प्रिय मित्र। त्यसकारण आज म तपाईँलाई यही उत्साह दिन चाहन्छु कि तपाईँको परिस्थितिलाई बदल्न सक्ने, तपाईँको जीवनमा उहाँको शक्ति र सामर्थ्यलाई ल्याउन सक्ने परमेश्वर तपाईँको साथमा हुनुहुन्छ। त्यसकारण तपाईँ निराश नहुनुहोस्, त्यसकारण तपाईँ दुखी नहुनुहोस्। तपाईँलाई लाग्न सक्छ तपाईँ एक्लै हुनुहुन्छ, तर परमेश्वर सधैँ तपाईँको साथमा हुनुहुन्छ। जब तपाईँ रोइरहनु भएको हुन्छ, जब तपाईँ दुःख मनाइरहनु भएको हुन्छ, तपाईँको साथमा बसिकन तपाईँलाई सान्त्वना दिने, तपाईँलाई उत्साह दिने परमेश्वर तपाईँसँगै हुनुहुन्छ। मेरो प्रिय मित्र, के तपाईँलाई यो थाहा छ? यो जीवनमा हामी जहाँ पनि जान्छौँ, हामी जस्तो पनि परिस्थितिमा जान्छौँ, हाम्रो निम्ति कुनै न कुनै माहौलहरू, असल माहौलहरू तयार भएको हुन्छ। त्यहाँनिर एकजना असल व्यक्तिहरू परमेश्वरले जुटाउनु भएको हुन्छ, असल थोकहरू परमेश्वरले जुटाउनु भएको हुन्छ। अनि यो चाहिँ सबै कुरा परमप्रभुबाट आएको। किन? किनभने हामी परमेश्वरमाथि भरोसा गर्छौँ। त्यसकारण परमेश्वरमाथि भरोसा गर्ने व्यक्तिहरूलाई कुनै असल कुराको खाँचो, कुनै पनि के भन्छ आशिषमय परिस्थितिको अभाव कहिले पनि हुँदैन। परमेश्वरले नै तपाईँलाई दिनुहुन्छ। त्यसकारण परमेश्वरले तपाईँलाई कहिले पनि छोड्नुहुन्न, उहाँले तपाईँलाई कहिले पनि त्याग्नुहुन्न। हामी उहाँमाथि भरोसा राख्छौँ भनेदेखि उहाँले हाम्रो हरेक परिस्थितिलाई हरेक मार्गबाट परमेश्वरले आफ्नो महिमा लिनुहुन्छ र त्यसलाई असल पनि बनाइदिनुहुन्छ। त्यसकारण तपाईँले आफ्नो जीवनमा त्यस्ता व्यक्तिहरूलाई यसो याद गर्नुहोस् त, जो तपाईँको मण्डलीमा, तपाईँको छिमेकीमा, तपाईँको परिवारमा तपाईँले हुनुहुन्छ, जसको जीवन साह्रै नै कठिन थियो र तपाईँ आफैले पनि सोच्नु भएको थियो होला अब त यसको जीवनमा के पनि हुँदैन, तर त्यहाँ परिवर्तन आएको छ, उसको जीवन पूर्ण रूपमा बदलिएको छ। अनि यो कहाँबाट सम्भव भयो मेरो प्रिय मित्र? मानिसको सोचले, मानिसको बुद्धिले, मानिसको शक्तिले यो सम्भव थिएन, तर परमेश्वरले त्यो छोरा अनि छोरीको जीवनमा काम गर्नुभएको। त्यसकारण आज आफूले आफूलाई आफ्नै जीवनमा हेर्नुहोस्, तपाईँले येशूलाई चिन्नु भएको छ भनेदेखि कि तपाईँको जीवनमा सानो कुरा भएको छ र इजरायलीहरूको जीवनमा लाल समुद्र दुई भाग भए जस्तै गरी, उजाड स्थानमा चट्टानबाट पानी निस्के जस्तै गरी तपाईँको जीवनको परिस्थितिमा त्यस्तै बदलाव भएको हो नि त। अनि त्यो परिस्थितिलाई एकचोटि हेर्नुहोस् त, कि त्यो तपाईँको बलले, तपाईँको बुद्धिले, मेरो बलले, मेरो बुद्धिले सम्भव थियो र? किनभने त्यही समस्यामा धेरैजना मानिसहरू संसारबाट उठाइ लगिए, धेरैजना मानिसहरू मृत्युको मुखमा पुगे, तर तपाईँ र मलाई परमेश्वरले जीवन दिनुभयो, तपाईँ र मलाई परमेश्वरले उद्धार दिनुभयो, तपाईँ र मलाई परमेश्वरले आजको दिनसम्म राख्नु भएको छ। त्यसकारण मेरो प्रिय मित्र, रोमी 8:28 हामीलाई एउटा कुरा सिकाउँदछ, हामी जान्दछौँ उहाँलाई प्रेम गर्ने र उहाँका अभिप्राय अनुसार बोलाएकाहरूका निम्ति हरेक कुरामा परमेश्वरले भलाइ नै गर्नुहुन्छ। आमेन। साँच्चै नै परमेश्वरले तपाईँको जीवनमा भलाइ ल्याउनुहुन्छ। परिस्थिति जस्तै सुकै होस्, अवस्था जस्तै सुकै होस्, रोमी 8:28 आफ्नो जीवनमा दावी गर्नुहोस्, परमप्रभु म तपाईँलाई प्रेम गर्छु, तपाईँको वचनको प्रतिज्ञाले भन्छ तपाईँले मेरो जीवनमा भलाइ ल्याउनुहुनेछ। आउनुहोस्, हामी छोटो प्रार्थना गर्नेछौँ। स्वर्ग अनि पृथ्वीका मालिक परमेश्वर, म जान्दछु परिस्थितिहरू बिग्रिएको छ, अवस्थाहरू भताभुङ्ग देखिन्छ, मिल्न सक्ने कुनै पनि ज्योति र किरण हामी देख्दैनौँ, तर मेरो पिता परमेश्वर, मेरो विश्वास, मेरो भरोसा तपाईँ माथि हो। सुन्ने हरेकको जीवनमा यो आशिषलाई म दाबी गर्छु। उहाँ चाहे जस्तै सुकै परिस्थितिमा हुनुहुन्छ, ऋणमा हुनुहुन्छ, समस्यामा हुनुहुन्छ, दुर्बलतामा हुनुहुन्छ, बिमारीमा हुनुहुन्छ, डिप्रेसनमा हुनुहुन्छ, यो परिस्थितिमा तपाईँ परमेश्वरको ज्योति उहाँको जीवनमा खडा गर्नुहोस् र उहाँहरूलाई तपाईँले आशिष गर्नुहोस्। बदलिन सक्ने परिस्थिति तपाईँ परमप्रभु बदल्नुहुन्छ। मृत्युलाई जितिकन प्रभु जीवन ल्याउन सक्ने परमेश्वर तपाईँ स्वयं हुनुहुन्छ। त्यसकारण तपाईँको शान्तिले, तपाईँको आनन्दले, तपाईँको चङ्गाई र तपाईँको भरिपुरीले हाम्रो जीवन आशिष गर्नुहुन्छ र यो आशिषको लागि प्रभु तपाईँलाई धेरै धन्यवाद दिन्छु। पिता परमेश्वर सहायता गर्नुहोस्, सबै बन्धन र दुष्टको अधिकारलाई रद्द गर्नुहोस् र पवित्र आत्माको शान्ति, पवित्र आत्माको भरिपुरी, पवित्र आत्माको चङ्गाई हामी सबैमाथि खडा गरी आशिष गर्नुहोस्। यति भन्दै चढाउँछु जीवित प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। सामर्थ्य र शक्तिशाली परमेश्वर तपाईँ र मसँग हुनुहुन्छ। हाम्रो भरोसा संसारमा होइन, हाम्रो भरोसा चाहिँ स्वर्गीय परमेश्वरमा छ। त्यसकारण उहाँले हामीलाई कहिले पनि त्याग्नुहुन्न, कहिले पनि छोड्नुहुन्न। यो उहाँको प्रतिज्ञा हो। यतिका समयसम्म बेथेल टिभीमा जोडिनु भयो, हजुरहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहेँ। बेथेल टिभीमा तपाईँ आज पहिलोचोटि हुनुहुन्छ भने बेथेल टिभीलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। साथमा रहेको बेल आइकन र अल बटनलाई पनि दबाउनुहोला। यो वचन तपाईँलाई कस्तो लाग्यो, आशिषमय लागे, यसलाई एक लाइक, एक कमेन्ट र धेरैभन्दा धेरै मानिसहरूको बिचमा यसलाई सेयर गर्नुहोला। तपाईँलाई आउँदै गरेको छ, मेरो साथी यस्तो छ, ऊ पनि यही समस्यामा छ, मेरो प्रिय मित्र यो भिडियो उहाँको लागि सेयर गरिदिनु होला, किनभने यो तपाईँबाट एउटा आशिष, तपाईँबाट एउटा उपहार त्यो साथीको निम्ति हुनसक्छ। तपाईँ हाम्रो निम्ति प्रार्थना गर्दै हुनुहुन्छ, हजुरहरूलाई धेरै धन्यवाद। हामी माथि पाहुना घरको काम गर्दैछौँ, त्यसको लागि प्रभुले धेरै सहायताहरू जुटाउनु भयो। सहायता दिनुहुने हरेक व्यक्तिहरूलाई धन्यवाद दिन चाहन्छु। र अझै पनि कोही तपाईँहरू चाहनुहुन्छ जो मुठी खोल्न चाहनुहुन्छ भने परमेश्वरको साथ र अनुग्रहले, परमेश्वरको कृपाले तपाईँलाई प्रशस्त मात्राको आशिष गर्नुभएको होस्। र तपाईँहरूको पनि कुनै प्रार्थनाका विषयहरू छन् जो हामीहरूको बिचमा साझा गर्न चाहनुहुन्छ भने ती विषयलाई तपाईँले पठाउन सक्नुहुन्छ। हामी ती विषयलाई लिकन प्रार्थना गर्नेछौँ र परमेश्वरको शान्ति, परमेश्वरको छुटकारा र परमेश्वरको चङ्गाईले हाम्रो जीवनमा ठुलो छुटकारा ल्याउनेछ। त्यसको लागि हामी परमेश्वरलाई धन्यवाद दिनेछौँ। परमेश्वरले हामीलाई सबै कुरामा सहायता गर्नुभयो र हामीसँग यतिका समय जोडिनु भयो, सबै कुराको लागि धन्यवाद दिन चाहेँ र परमेश्वरको शान्ति र अनुग्रह र कृपा हामीसँग सधैँभरि रहेको होस् भन्दै यी सबै कुरालाई प्रभुको हातमा राख्छु। हुन्छ, सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आजको दिन तपाईँको जीवनमा प्रभुको प्रेम, प्रभुको आनन्द, प्रभुको छुटकारा र प्रभुको स्वतन्त्रताका साथ प्रभुको भरोसामा स्थिर रहन परमेश्वरले तपाईँलाई सहायता गर्नुभएको होस्।